सबैजनालाई जय मसीह। हामी फेरि पनि एकातिर चारैतिर फर्केर जय मसीह आरामै हुनुहुन्छ भनेर भन्नेछौँ। अनि आज बिहान पनि म उठेर अनि बिहानको काममा अनि म जहिले पनि धेरै जसो चाहिँ एयरपोर्ट्स लगाएर वचनहरू सुन्ने गर्दछु। अनि आज पनि मैले वचन सुन्दै थिएँ है, विकास दाइले बोल्नुभएको। अनि लास्ट विक चाहिँ मेरो बालसङ्गतिको पालो थियो, अनि म उता बालसङ्गतितिर बिजी थिएँ। अनि म घर पुगेपछि चाहिँ मलाई चाहिँ प्रतीक्षाले त आज त एकदमै मिठो वचन सुने मैले, आज यहाँ गिरी दाइले पुरै खोलिदिनु भयो, सबै भन्नुभयो, तपाईँ छुट्नुभयो भनेर एकदमै भनिरहेको थिएँ। अनि सिलासले चाहिँ अडियो फाइल पठाउनु भएको रहेछ मलाई रेकर्ड गरेर। अनि मैले त्यो बिहान सुनेँ अनि एकदमै आशिषित भएँ। गिरी दाइलाई पनि धन्यवाद। अनि हामी अझै चाहिँ अनि गिरी दाइबाट पनि शिक्षा लिनेछौँ। परमेश्वरले राम्रो वरदान चाहिँ उहाँमा चाहिँ दिनुभएको छ टिचिङको। अनि हुन्छ, आजको वचन पनितिर हामी जानेछौँ। अनि आज चाहिँ हामीले बिहानबाटै एउटा विषयमा चाहिँ हामी सुन्दैछौँ, क्रिसमसको विषय अनि प्रेमको विषयमा चाहिँ आज हामीले बिहानबाटै एकदमै सुनिरहेका छौँ। अनि क्रिसमसको चाहिँ सन्देश चाहिँ के छ त, सुसमाचारको सन्देश चाहिँ के छ त भन्ने कुराहरूको बारेमा चाहिँ आज हामी केही समय चाहिँ हेरौँ वचनबाट। क्रिसमसले चाहिँ अनि त्यस्तै गरेर अनि सुसमाचारले चाहिँ हाम्रो जीवनमा के गर्छ त भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ छ। क्रिसमसले अनि सुसमाचारले चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउँदछ। आमेन। आज हामी सबैजना परिवर्तन भएका छौँ होला। आमेन भनौँ न। फेरि आजको वचन पनि अर्कैतिर जाँदा हामी सबैजनाले आमेन भनौँ। आमेन। हुन्छ, हामी सबैजना परिवर्तन भएका छौँ है। हामी परमेश्वरमा परिवर्तन भएका छौँ। परिवर्तन भन्ने बित्तिकै कतिपल्ट हाम्रो सांसारिक थोकहरूलाई पनि लिएर कतिपल्ट हामी घरहरू परिवर्तन गर्दछौँ, एक ठाउँबाट अर्को ठाउँमा सर्दछौँ। कतिपल्ट हामी देश परिवर्तन गर्दछौँ, होइन, एउटा देशबाट अर्को देशमा जाँदछौँ। कतिपल्ट हामी लुगा चेन्ज गर्दछौँ, होइन। हिजो मैले यो क्रिसमस गिफ्ट पाएको छु, सबैजनालाई देखाउन चाहन्छु। यो पनि अनि क्रिसमसको गिफ्ट पाएर मैले आज नयाँ लुगा लगाएर आएको छु, होइन। यो पनि एउटा परिवर्तन हो। तर आज चाहिँ मैले जुन परिवर्तनको विषयमा तपाईँहरूलाई भन्न जाँदैछु, त्यो परिवर्तन चाहिँ अनि हामी सबैले चाहिँ पाएको परिवर्तन हो। अनि यो परिवर्तन चाहिँ केवल ख्रिस्टबाट मात्र आउँदछ। केवल ख्रिस्टको त्यो प्रेमबाट मात्र हामीले त्यो परिवर्तन चाहिँ पाउन सक्छौँ है। अनि अघि सिलासले पनि भन्दै हुनुहुन्थ्यो, यूहन्ना 3:16, यूहन्ना 3:16लाई चाहिँ हामी सबैजनालाई कण्ठै छ होला। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यस्तो प्रेम भनेर चाहिँ अनि त्यहाँ चाहिँ भनिएको छ। अनि हामी हेर्छौँ भने धेरै जसो चाहिँ विश्वासीहरूले अनि क्रिस्चियन जगतमा चाहिँ हामीले एउटा अगापे भन्ने एउटा शब्दलाई चाहिँ धेरै चलाउने गर्दछौँ। परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो अरे भन्दाखेरि अगापे प्रेम गर्नुभयो अरे। अनि अगापे भनेको शब्द चाहिँ एउटा ग्रिक शब्द हो, यो चाहिँ ग्रिक भाषाबाट आएको छ। अनि त्यो अगापे शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि यस्तो माया जो चाहिँ निस्वार्थ छ, अनि जुन चाहिँ निशर्त छ र जुन चाहिँ सबैभन्दा महान छ। त्यो अगापे प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभयो। हामीले शब्दमा त त्यो कुराहरू बयान गर्न सक्दैनौँ, त्यही पनि हामीले बयान गर्न खोज्दा चाहिँ अगापे प्रेम एकदमै उदेकको प्रेम, त्यो प्रेमको चाहिँ कुनै पनि नाप छैन, उचाइ छैन, गहिराई छैन, हामीले त्यो कुरालाई नाप्न पनि सक्दैनौँ। त्यो कुरामा चाहिँ हामी एकदमै महान प्रेम भनेर चाहिँ अनि हामीले चाहिँ पाउँदछौँ है। त्यो महान प्रेम चाहिँ ख्रिस्टले चाहिँ अनि परमेश्वरले चाहिँ अनि हाम्रो निम्ति चाहिँ गर्नुभयो। यो अगापे प्रेम भनेको चाहिँ व्यक्तिगत चाहनाभन्दा माथि उठेर अरूको भलाइ र उद्धारको लागि समर्पित हुन्छ है। सेल्फलेस, आफ्नो स्वार्थलाई चाहिँ मारेर अरूको लागि चाहिँ गर्ने प्रेम। ख्रिस्ट चाहिँ अरूको लागि आउनुभयो, मानिस जातिको लागि आउनुभयो। अनि मानिस जातिको लागि चाहिँ उहाँले आफ्नो ज्यान चाहिँ, आफ्नो प्राण चाहिँ त्याग्नुभयो है। अनि बाइबलमा पनि हामी त्यही शिक्षाहरू पाउँदछौँ। ख्रिस्टले चाहिँ त्यही शिक्षाहरू दिनुभयो जब उहाँ संसारमा हुनुहुन्थ्यो। हामी मर्कुस 12:31 पाउँछौँ, आफ्नो छिमेकीलाई आफै जस्तो प्रेम गर। हामी मत्ती 5:44 हेर्छौँ भने आफ्ना शत्रुलाई प्रेम गर है।
यो चाहिँ अनि त्यही अगापे प्रेमको चाहिँ एउटा नमुना चाहिँ हो। उहाँले चाहिँ त्यही प्रकारको शिक्षा चाहिँ अनि हामीलाई चाहिँ छोडेर जानुभएको छ कि हामी चाहिँ प्रेम गरौँ, हामीले चाहिँ प्रेम बाँडौँ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ सबै प्रेमको बारेमा चाहिँ उहाँले चाहिँ दिनुभएको छ है। अनि अगापे प्रेम भनेको चाहिँ भावना मात्र होइन, यो चाहिँ एउटा व्यवहार हो है। हामीले चाहिँ हाम्रो व्यवहारमा पनि त्यो प्रेमलाई चाहिँ ल्याउन पर्यो अनि त्यो प्रेम चाहिँ हामीबाट चाहिँ त्यो चाहिँ देखिन पर्यो अनि यो चाहिँ निरन्तर गरिरहने अनि हाम्रो जीवनमा चाहिँ निरन्तर देखिरहने प्रेम चाहिँ अनि ख्रिस्टको प्रेम चाहिँ छ, अगापे प्रेम। अनि हामी मर्कुस 10:45 हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ कि किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हामी परिवर्तनको बारेमा अझै एकछिन हेर्नेछौँ। परिवर्तन भनेको चाहिँ एउटा छनौट हो है। हामीले जब चाहिँ परिवर्तन हुँदछौँ त्यो परिवर्तनमा चाहिँ एउटा चोइस हुँदछ, छनौट हुँदछौँ। जब चाहिँ हामीले केही कुराको लागि छनौट गर्दछौँ, जब चाहिँ हामीले केही कुराहरूको लागि हामीले ग्रहण गर्दछौँ अथवा त्यो ग्रहण गर्ने चाहिँ हामीले छनौट लिँदछौँ, त्यसपछि मात्र हाम्रो जीवनमा चाहिँ परिवर्तन आउँदछ है। कतिपल्ट अब सुभाष दाइले अस्ति भर्खर नयाँ गाडी किन्नुभएको छ अनि उहाँले चाहिँ त्यो एउटा गाडी सेलेक्सनमा चाहिँ उहाँले एउटा चोइस चाहिँ गर्नुभयो त्यहाँ होइन, म टोयोटाकै किन्छु, मैले ऱ्याभफोर नै किन्छु भनेर चाहिँ उहाँले त्यो एउटा छनौट गर्नुभयो अनि उहाँले चाहिँ त्यो कुराहरू चाहिँ आफ्नो जीवनमा लिनुभयो। आज त्यसरी नै ख्रिस्टको प्रेम पनि एउटा छनौट हो। हामीले चाहिँ त्यसलाई चाहिँ छनौट गर्नु पर्यो, हामीले त्यसलाई चाहिँ सेलेक्सन गर्नु पर्यो, हामीले त्यसलाई चुज गर्न पर्यो कि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको प्रेम चाहिँ आउन सकोस् भनेर है। अनि त्यो प्रेमले चाहिँ हामीलाई के गर्दछ भन्दा त्यो प्रेमले चाहिँ हामीलाई परिवर्तन गर्दछ, आजको लागि भोलिको लागि मात्र होइन तर अनन्तको लागि। हामीले यूहन्ना 3:16 पाउँछौँ कि अनन्तको जीवन दिनलाई परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि अब परमेश्वरले चाहिँ हामीलाई किन प्रेम गर्नुभयो? आज चाहिँ एकदमै सुसमाचार जस्तै वचन छ, तपाईँहरू सबैजनालाई थाहा भइरहेको वचन है। त्यही पनि म आज चाहिँ क्रिसमस आउने बेलामा चाहिँ यो कुराहरूलाई चाहिँ रिभाइज गर्न चाहन्छु है। अनि परमेश्वरले चाहिँ हामीलाई किन प्रेम गर्नुभयो भन्दा उत्पत्तिमा हामी पाउँछौँ, किनभने हामी चाहिँ उहाँको प्रतिरूपमा, उहाँको स्वरूपमा चाहिँ बनिएका छौँ। हामी चाहिँ परमेश्वरले आफू जस्तै हामीलाई बनाउनु भयो, परमेश्वरले चाहिँ आफ्नै हातले बनाउनु भयो। अनि हामीलाई बनाएपछि के भन्नुभयो भन्दा चाहिँ यो चाहिँ एकदमै असल छ, यो त एकदमै राम्रो छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यही भएर त्यो मानिस जातिलाई एकदमै प्रेम गरेको कारण चाहिँ परमेश्वर चाहिँ अनि येशू ख्रिस्ट चाहिँ संसारमा आएर चाहिँ आफ्नो प्राण समेत उहाँले चाहिँ बाँकी राख्नु भएन, उहाँले आफ्नो पुत्रलाई पनि दिनुभयो भनेर चाहिँ हामी यूहन्ना 3:16 अघि भर्खरै हामीले पढेका छौँ है। अनि के छ भन्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो, तर आज चाहिँ हामीले चाहिँ परमेश्वरको त्यो परिवर्तनलाई चाहिँ हाम्रो जीवनमा चाहिँ ल्याएका छौँ कि छैनौँ भन्ने चाहिँ एउटा परिवर्तनको छनौट चाहिँ अनि आज हामी त्यो विषयमा चाहिँ हेर्नेछौँ। अनि हामी पाउँछौँ संसारमा धेरैजनाले चाहिँ अनि ख्रिस्टको प्रेमलाई चाहिँ अनि कतिपल्ट चाहिँ अनि उहाँहरूले चाहिँ त्यो चाहिँ एक्सेप्ट गर्न चाहिँ सकिराख्नु भएको हुँदैन है। उहाँले चाहिँ ख्रिस्टले मलाई प्रेम गर्नुहुन्छ अथवा परमेश्वरको कुराहरूलाई चाहिँ उहाँले चाहिँ भित्री हृदयबाट चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्न, ग्रहण गर्न चाहिँ त्यो छनौट गर्न चाहिँ सकिराख्नु भएको हुँदैन। तर पनि त्यो कुराले चाहिँ कतिपल्ट परमेश्वरको राज्य चाहिँ अनि त्यो चाहिँ रोकिएको चाहिँ हुँदैन है। हामी संसारमा पाउँछौँ भने पुस्तादेखि पुस्तासम्म परमेश्वरको राज्य चाहिँ अगाडि बढिरहेको छ। आज हामी चाहिँ त्यो परिवर्तनको छनौट गरेर चाहिँ अनि त्यो परिवर्तनको अनि त्यो परमेश्वरको प्रेमको अनि त्यो झुन्डमा चाहिँ त्यो मण्डलीमा चाहिँ हामी समावेश हुन सक्दछौँ। अनि मैले हेर्दै थिएँ सोह्रौँ शताब्दीतिर चाहिँ एउटा भोल्टेयर भन्ने चाहिँ एउटा व्यक्ति हुनुहुँदो रहेछ फ्रान्समा। अनि उहाँले चाहिँ के भन्नुहुँदो रहेछ अरे भन्दाखेरि उहाँले चाहिँ अलिक राइटर टाइपको एकदमै बुद्धिजीवी हुनुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ अबको 100 वर्ष जतिमा चाहिँ बाइबल चाहिँ हराएर जान्छ, अबको 100 वर्षमा चाहिँ क्रिस्चियनिटी चाहिँ हराएर जान्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि अहिले चाहिँ उहाँ चाहिँ होस् परमेश्वर उहाँ चाहिँ बितेपछि चाहिँ अनि 50 वर्ष 100 वर्षपछि चाहिँ अनि उहाँले जुन घरमा चाहिँ बास गर्नुहुन्थ्यो, जुन घरमा बस्नुहुन्थ्यो, त्यो घरमा चाहिँ अनि त्यहाँको फ्रान्सको बाइबल सोसाइटीले चाहिँ आफ्नो अफिस चाहिँ बनाएको थियो अरे कि। अनि त्यहाँबाट चाहिँ बाइबल प्रिन्ट गरेर अझै सुसमाचार चाहिँ त्यहाँबाट बढेको थियो अरे। अनि अझै पनि सायद त्यहाँ चाहिँ बाइबल सोसाइटीको चाहिँ अफिस चाहिँ त्यो घरमा चाहिँ छ अरे है। भनेको मतलब चाहिँ आज परमेश्वरको राज्य चाहिँ त्यो चाहिँ रोकेर रोकिने कुरा चाहिँ होइन।
परमेश्वरको राज्य चाहिँ अनि त्यो चाहिँ बढ्दै बढ्दै जाँदछ। तपाईँहरू सबैजनाले सम्राट नेपोलियन भन्ने व्यक्तिलाई चाहिँ चिन्नुभएको छ होला। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले जितेको राज्य चाहिँ एकपछि अर्को गर्दै घट्दै गयो, तर नासरतको येशूले सुरु गर्नुभएको राज्य बढ्दै गयो र सारा संसारभरि फैलियो है। आज परमेश्वरको राज्य चाहिँ अनि बढिरहेको छ। अनि आज चाहिँ त्यो कस्तो व्यक्तिहरूले बढाइरहनु भएको छ, त्यो परमेश्वरको राज्यमा कस्तो व्यक्तिहरू हुनुहुन्छ भन्दाखेरि परिवर्तन भएको व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ त्यो परिवर्तनलाई, जसले चाहिँ त्यो प्रेमलाई चाहिँ उहाँहरूले चाहिँ छनौट गर्नुभयो। हामी सबैजना चाहिँ अनि परमेश्वरको प्रेममा परिवर्तन भएका छौँ। हामीले चाहिँ नयाँ जीवन पाएका छौँ। हामीले वचनमा पाउँदछौँ है, नयाँ सृष्टि हौँ भनेर है। हामीले चाहिँ नयाँ जीवन चाहिँ अनि परमेश्वरमा चाहिँ पाएका छौँ। हामी परिवर्तन भएका छौँ। हाम्रो जीवनमा चाहिँ हामीले नयाँ त्यो एकदमै परमेश्वरको अनन्तको त्यो प्रेमलाई चाहिँ हामीले चिनेर अनि त्यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ ल्याएका छौँ। हामी दोस्रो कोरिन्थी 5:17 हामी के पाउँछौँ भन्दाखेरि, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। आज हामी सबैजना नयाँ सृष्टि हौँ। आज हामी चाहिँ परमेश्वरमा नयाँ जीवन पाएका व्यक्तिहरू हौँ। अनि यहाँ चाहिँ नयाँ भन्नुको अर्थ अथवा नयाँ जीवन भन्नुको अर्थ चाहिँ परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको मुक्तिलाई चाहिँ अनि हामीले चाहिँ ग्रहण गर्नु, त्यो नै चाहिँ हाम्रो जीवनको चाहिँ अनि एउटा नयाँ जीवन चाहिँ अनि त्यो चाहिँ हो, जहाँ चाहिँ हामी होइन तर ख्रिस्ट जिउनुहुन्छ। कतिपल्ट चाहिँ हामी चर्च आइरहेको हुन्छौँ, प्रार्थना गरिरहेको हुँदछौँ, अनि हामीले गीतहरू पनि गाइरहेको हुँदछौँ, सबै कुराहरू गरिरहेको हुँदछौँ, तर पनि हाम्रो जीवनमा चाहिँ त्यो परिवर्तन चाहिँ कतिपय समयमा चाहिँ आइरहेको हुँदैन है। मैले अस्तिको हप्ता चाहिँ अनि पास्टर रोबर्ट कार्थकको चाहिँ गवाही सुन्दै थिएँ है बिहान उठेर। अनि मलाई अनि दिपा दिदीले एकचोटि परिवर्तन गर्ने शक्ति नाम भएको किताब पनि दिनुभएको थियो। अनि त्यो किताबमा पनि धेरै गवाहीहरू थिए। अनि दिपा दिदीकै बुबाको गवाही पनि त्यहाँ थियो कि कसरी जासुसी गर्न जाँदाखेरि चाहिँ उहाँ चाहिँ ख्रिस्टमा चाहिँ अनि नयाँ जीवन चाहिँ पाउनुभयो भनेर है। अनि त्यस्तै गरेर पास्टर रोबर्ट कार्थकको पनि मैले गवाही सुन्दै थिएँ। उहाँले चाहिँ आफ्नो गवाही चाहिँ भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ कसरी एउटा एल्डर, उहाँको बुवा चाहिँ एल्डर हुनुहुँदो रहेछ है चर्चमा। अनि एल्डरको घरमा परिवारमा उहाँ चाहिँ जन्मिनु भयो। अनि उहाँले चाहिँ बच्चैबाट सानैबाट चाहिँ उहाँले चाहिँ वचनहरू सुन्ने अनि प्रार्थना गर्ने, गीतहरू गाउने, सङ्गतिमा हिँड्ने सबै कुराहरू गरिराख्नु भएको थियो। तर उहाँमा चाहिँ त्यो परिवर्तन चाहिँ अझै पनि आएको थिएन। उहाँले चाहिँ भित्रबाट चाहिँ प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ त्यो छनौट चाहिँ उहाँले चाहिँ गरिसक्नु भएको थिएन। त्यही भएर उहाँको जीवनमा चाहिँ त्यो ईश्वरीय परिवर्तन चाहिँ, ख्रिस्टको त्यो प्रेमको परिवर्तन चाहिँ आइसकेको थिएन। अनि एक दिन चाहिँ पास्टर रोबर्ट कार्थक चाहिँ जब बिहान उठेर जे होस् फ्यामिली सङ्गतिमा चाहिँ प्रार्थना गरिराख्नु भएको थियो, अनि त्यति बेला चाहिँ उहाँले चाहिँ परमेश्वरको प्रेमको चाहिँ अनुभव गर्नुभएछ। अनि जब त्यो समयमा चाहिँ अनि परमेश्वरको प्रेम अनुभव गर्नुभयो, अनि त्यसपछि पास्टर रोबर्ट कार्थकको जीवन चाहिँ के भयो भन्दा परिवर्तन भयो। उहाँमा चाहिँ नयाँ परमेश्वरले काम गर्न लाग्नुभयो उहाँको जीवनमा। अनि उहाँलाई चाहिँ परमेश्वरले मिसनरी बनेर चाहिँ नेपालमा पठाउनु भयो। अनि नेपालको नयाँ एकदमै सुरुमा जन्मेको मण्डलीहरूमध्येको एक मण्डली ज्ञानेश्वर मण्डली पनि हो है। अनि उहाँले चाहिँ नेपालमा चाहिँ अनि त्यो समयमा चाहिँ दुःख गर्दै अनि दुःखहरू सहँदै अनि नेपालमा चाहिँ सुसमाचार ल्याएर मण्डली स्थापना गर्नुभयो। उहाँले त्यो सबै किन गर्नुभयो? अब हामीलाई यसो विचार गर्दा त अब त्यो बेलामा राजाको बेलामा कति दुःखहरू सहन पर्यो होला, कति पिटाइहरू खान पर्यो होला। रोबर्ट कार्थकले पनि भन्दै हुनुहुन्थ्यो कि पहिला पहिला चाहिँ विश्वासीहरूले के भन्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ विश्वासीहरूको लागि, नेपाली विश्वासीहरूको लागि चाहिँ एक वर्ष जेल सजाय चाहिँ त्यो एकदमै अधिकारै हो भन्ने चाहिँ अनि एउटा चाहिँ शिक्षा चाहिँ दिन्थ्यो अरे। किन भन्दा जसरी हुन्छ झ्यालखानामा चाहिँ अनि त्यहाँ चाहिँ जानै पर्थ्यो विश्वासीहरूलाई। अनि त्यो कुराहरू पनि सहँदै विश्वासीहरू चाहिँ किन चाहिँ अनि त्यति बेला चाहिँ परमेश्वरमा चाहिँ अनि नयाँ जीवन बिताउँदै थिए त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई बुझेका थिए। उनीहरूले चाहिँ त्यो परमेश्वरमा चाहिँ परिवर्तन हुने छनौट चाहिँ गरेका थिए है। अनि आज त्यो परिवर्तन चाहिँ अनि हामीमा पनि आउनु पर्यो। कतिपल्ट हामी पनि अनि परमेश्वरको अगाडि आउँदछौँ अनि सङ्गतिमा जाँदछौँ नियमित रूपमा, तर पनि आज हाम्रो हृदयमा चाहिँ अनि परमेश्वरको त्यो प्रेम चाहिँ बास गरेको छ कि छैन, आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको प्रेम देखिएको छ कि छैन भन्ने चाहिँ अनि आज हामी चाहिँ अझै चाहिँ अनि हामी चाहिँ वचनबाट अझै हेर्दै चाहिँ जानेछौँ। हामी गलाती 2:20 हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। आमेन।
यो चाहिँ परिवर्तन हो है। आज पावल पनि एउटा परिवर्तन भएको व्यक्ति थिए, जसले चाहिँ अनि ख्रिस्टको प्रेमद्वारा उनको जीवनमा एउटा एकदमै ठुलो परिवर्तन चाहिँ उनले अनुभव गर्न सके। अनि उनले त्यहाँ लेखेका छन् गलातीका मण्डलीहरूलाई पत्रमा कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट चाहिँ म भित्र ममा जिउनुहुन्छ भनेर चाहिँ त्यहाँ लेखेको छन् है। आज त्यो परिवर्तन चाहिँ विश्वासीहरूको परिवर्तन हो, त्यो परिवर्तन चाहिँ क्रिस्चियनहरूको परिवर्तन हो। आज क्रिस्चियन चाहिँ हामीलाई किन भनिएको भन्दाखेरि हामीभित्र ख्रिस्ट जिउनुहुन्छ है, अनि हामीले चाहिँ ख्रिस्टको प्रेमलाई चाहिँ वरिपरि बाँड्दछौँ, त्यही भएर हामीलाई चाहिँ क्रिस्चियन भनेको। आज कतिपल्ट हामी पाउँदछौँ कि संसारमा चाहिँ मानिसहरूले चाहिँ अनि क्रिस्चियनहरूलाई देखेर एकदमै अचम्म पर्ने है, यति धेरै प्रेम कसरी गर्न सकेको होला, यति धेरै असल कसरी भएको होला भनेर चाहिँ त्यो एउटा गवाही चाहिँ क्रिस्चियनहरूले बोकेको हुन्छन्। त्यो गवाही किन बोकेको छन् त भन्दाखेरि आज त्यो विश्वासीहरूको भित्र चाहिँ ख्रिस्ट जिउनु भएको छ, अनि त्यही भएर त्यो गवाही चाहिँ अनि त्यो क्रिस्चियनहरूको जीवनमा चाहिँ आएको छ। आज हामीले त्यो परिवर्तनलाई चाहिँ अनि हामीले हाम्रो जीवनमा चाहिँ पक्रिराखेको छौँ कि छैनौँ? आज हामी जब परमेश्वरमा बाँच्यौँ, जब हामीले परमेश्वरको प्रेमलाई अनुभव गऱ्यौँ, त्यो दिन हामीले ग्रहण गऱ्यौँ येशू ख्रिस्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर। तर आजसम्म पनि आज हामीले त्यो परिवर्तनलाई चाहिँ पक्रिरहेको छौँ कि छैन? आज पावलले चाहिँ विश्वासी जीवन चाहिँ एउटा रेस हो भनेर चाहिँ उनले भनेका छन्, एउटा चाहिँ हामी दौडमा दौडने जस्तो हो भनेर चाहिँ अनि त्यहाँ भनेका छन्। भनेको मतलब चाहिँ हामी हरेक दिन चाहिँ हामी परमेश्वरमा चाहिँ अनि हामी अगाडि बढ्दै जाने, अनि परमेश्वरको त्यो आत्मिक जीवनमा चाहिँ हामी परमेश्वरको परिवर्तनलाई लिएर ख्रिस्टको प्रेमलाई चाहिँ पहिरिएर हामी अगाडि बढ्ने विश्वासीहरू हौँ भनेर चाहिँ अनि त्यहाँ चाहिँ अनि पावलले सिकाएका छन्। आज त्यही दौडमा चाहिँ हामी छौँ कि आज हामी हरेक दिन चाहिँ परमेश्वरले दिनुभएको त्यो परिवर्तित जीवनलाई चाहिँ हामीले जिउन सकौँ, हरेक दिन चाहिँ परमेश्वरको प्रेममा चाहिँ हामी जिउन सकौँ है। अनि एउटा मानिस थियो अरे, एउटा मान्छे जो चाहिँ उसले चाहिँ मोजा एकचोटि लगाएपछि चेन्जै नगर्ने थियो कि। अनि एकपल्ट चाहिँ त्यो व्यक्ति चाहिँ आफ्नो साथीको घरमा जानुभएछ, अनि साथीको घरमा जुत्ता खोलेर बस्नुभएछ होइन। अनि त्यसपछि त्यहाँ साथीहरूलाई त अब साथीलाई अब फर इक्जाम्पल अब सबैजनालाई त्यहाँ वरिपरि भएको त्यो घरमा भएको मान्छेहरूलाई चाहिँ मोजा गनाएर हैरान भएछ है। अनि अब के गर्ने होला त, अब मोजा गनाएर हैरानै भयो, अब त के गर्ने होला त भन्दाखेरि अनि त्यो घरको मान्छेसँग चाहिँ दराजमा चाहिँ एउटा एक जोडी नयाँ मोजा रहेछ है। अनि त्यसपछि ल लिनुहोस्, खुट्टा धोएर होइन कामबाट आउनुभयो जस्तो छ, मोजा सोजा चेन्ज गर्नुहोस् भनेर चाहिँ भन्नुभएछ। अनि त्यसपछि जब त्यो अनि व्यक्तिले चाहिँ अनि नयाँ मोजा चाहिँ त्यो साथीलाई दिनुभयो, अनि त्यो व्यक्तिले खुट्टा सुट्टा धोएर अनि नयाँ मोजा लगाएर बस्नुभएछ है। तर अझै पनि मोजा गनाइरहेछ होइन, अझै पनि चाहिँ नयाँ मोजा लगाएर पनि यति धेरै चाहिँ मोजा चाहिँ कताबाट गनाइरहेछ भनेको उहाँले चाहिँ एउटा खल्तीमा एउटा मोजा, एउटा खल्तीमा एउटा मोजा, पुरानो गनाइरहेको मोजा चाहिँ राखिराख्नु भएको रहेछ। अनि त्यही भएर त्यहाँबाट चाहिँ अझै पनि त्यो मोजाको गन्ध चाहिँ आइरहेको रहेछ अरे। आज कतिपल्ट अनि हामी पनि परिवर्तन भएका हौँ, म परमेश्वरमा चाहिँ परिवर्तन भएको छु, मैले ख्रिस्टको प्रेम देखेको छु, परमेश्वरको प्रेम त यस्तो हुन्छ, परमेश्वरको प्रेमले मलाई बदलिएको छ, मैले बदलिएको जीवन जिइरहेको छु, मसँग ख्रिस्टको प्रेम छ, मेरो जीवनबाट ख्रिस्टको प्रेम बगिरहेको छ भनेर चाहिँ हामीले भन्दछौँ। तर पनि कतिपल्ट हाम्रो जीवनमा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो परिवर्तन आइसकेको हुँदैन। कतिपल्ट चाहिँ हाम्रो जीवनबाट पनि अनि नराम्रा कुराहरू चाहिँ अझै पनि हामीले चाहिँ समातिराखेको हुन सक्छौँ है। कतिपल्ट हामीले गाउँमा चाहिँ गयौँ भने गाउँमा चाहिँ हाम्रो बुढी हजुरआमाहरू हजुरबुवाहरू चाहिँ अब उहाँहरू बिचरा इनोसेन्ट होइन एकदमै, अनि विश्वासमा आएर पनि पुरानै कुराहरूलाई चाहिँ उहाँले कन्टिन्यू गरिराख्नु भएको हुँदछ है, उहाँले चाहिँ त्यो नजानेर। अनि कतिपल्ट हामी सहरतिर आयो भने चाहिँ अनि विश्वासीहरू चाहिँ अनि कतिपल्ट कति कुराहरू चाहिँ बुझेर पनि अनि उहाँहरूले चाहिँ अनि नबुझे जस्तो गरेर चाहिँ अनि त्यो पुरानै कुराहरूलाई चाहिँ अनि पुरानै नराम्रो कुराहरूलाई चाहिँ उहाँले अझै पनि निरन्तरता चाहिँ दिइराख्नु भएको हुन्छ। जब हामी ख्रिस्टमा परिवर्तन भएका छौँ भने हामी परिवर्तन भए जस्तो जीवन चाहिँ जिउन सिकौँ। आज हामी ख्रिस्टको प्रेम बोकेर हिँड्ने व्यक्तिहरू हौँ, विश्वासीहरू हौँ। आज हामीले ख्रिस्टको प्रेमलाई चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ देखाउँ। आमेन, आमेन है। अनि हाम्रो जीवन चाहिँ सबैजनाको एउटा गवाहीको जीवन हो। आज हामीभित्र चाहिँ परमेश्वरको प्रेमको गवाही छ कि ख्रिस्ट मेरो निम्ति मानव स्वरूपमा आउनुभयो, उहाँ चाहिँ जन्मिनुभयो, मेरो निम्ति मर्नुभयो अनि बौरी उठ्नुभयो। लास्ट विक पनि फेरि दाइले चाहिँ त्यो कुराहरू बाँड्नु भएको रहेछ है, मैले बिहान सुन्दै थिएँ। अनि त्यो परिवर्तित जीवन चाहिँ हामीमा चाहिँ छ।
अनि त्यो प्रेमको बारेमा चाहिँ अब हामी केही समय चाहिँ हेर्नेछौँ। हामी पहिलो यूहन्ना 4:7 चाहिँ हामी यसगरी हेर्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। आमेन। के हामी सबैले परमेश्वरलाई चिनेका छौँ? परमेश्वर को हुनुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ है। प्रेम कहाँबाट आयो भन्दा प्रेम स्वर्गबाट आयो। आज हामीमा प्रेम जिउँदैछ भने, आज हामीमा ख्रिस्टको प्रेम छ भने, आज हामी चाहिँ अनि परमेश्वरमा चाहिँ अझै पनि हाम्रो आत्मिक जीवन चाहिँ निभाएको चाहिँ छैनौँ। आज हामीले ख्रिस्टको प्रेमलाई बोकेर हिँड्न सिकौँ है। परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम परमेश्वरबाटै आयो। परमेश्वरले नै हामीलाई पहिले प्रेम गर्नुभयो। त्यही भएर चाहिँ प्रेम परमेश्वर नै हुनुहुन्छ। प्रेम चाहिँ सबैभन्दा महान, उत्कृष्ट, सर्वोत्तम भनेर चाहिँ पावलले भनेका छन्। आज त्यो प्रेम चाहिँ अनि हामीले चाहिँ आज फेरि पनि त्यो ख्रिस्टको प्रेमलाई चाहिँ अझै हामी हेर्दै जाउँ। यो प्रेम चाहिँ एकदमै अचम्मको, यो प्रेम चाहिँ एकदमै फरक अरू प्रेमहरूभन्दा। आमाले अघि पनि हामीले गीतहरू सुन्दै थियौँ, आमाले गर्ने प्रेमभन्दा पनि फरक प्रेम, साथीले गर्ने प्रेमभन्दा नि फरक प्रेम। यो प्रेम किन यति फरक छ त भन्दाखेरि चाहिँ अघि हामीले सुरुमा पनि हेर्दै थियौँ, अगापे प्रेम है, उदेकको प्रेम चाहिँ त्यो प्रेम चाहिँ छ। अनि अघि मैले पनि भन्दै थिएँ, प्रेममा चाहिँ अनि हामी जब जिउँछौँ भने हाम्रो जीवन चाहिँ गवाही बन्दछ। हामीले चाहिँ प्रेम बाँड्न सक्छौँ, हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रेमलाई दिन सक्छौँ, अरूलाई पनि हामीले प्रेम दिन सक्छौँ। हाम्रो जीवनबाट आफै प्रेम बग्दै जान्छ। अनि पहिला चाहिँ जब पावलले चाहिँ अनि मण्डलीहरूलाई पत्र लेख्दथे, अनि त्यति बेला चाहिँ के को कस्तो चलन थियो भन्दाखेरि त्यति बेला चाहिँ अब फोन थिएन, केही पनि थिएन। अनि त्यति बेला कसैले कसैलाई पत्र लेख्यो अथवा कसैले कसैलाई केही समाचार पठाएको छ भने, फर इक्जाम्पल एउटा पत्र लेखेर पठाएको छ भने त्यो पत्रलाई चाहिँ त्यो लैजाने व्यक्ति कि चाहिँ उसको चाहिँ एकदमै नजिकको व्यक्ति कि चाहिँ उसको अब दास होइन, त्यति बेलाको चलनमा चाहिँ, चलन चल्तीमा चाहिँ, अनि त्यो व्यक्तिहरूले मात्र त्यो पत्र, त्यो समाचार चाहिँ लिएर जान पाउँथे। अनि पावलले पनि जब पत्रहरू लेख्थे, उनले आफ्नो नजिकका मित्रहरूसँग चाहिँ मण्डलीहरूमा चाहिँ त्यो पत्रहरू पठाउँथे। अनि त्यति बेलाको चलनमा चाहिँ के थियो भन्दा जसले चाहिँ त्यो पत्र लिएर जान्थ्यो त्यही व्यक्ति चाहिँ जसलाई चाहिँ त्यो पत्र लेखिएको त्यो व्यक्तिहरूको अगाडि उभिएर एकदमै सेम इमोसनमा जसरी चाहिँ त्यो पत्र लेखकले चाहिँ लेखेका छन्, अगर उनले रिसमा लेखेका छन् भने उनले पनि अलिकति रिसमै भएर त्यो पढ्दाखेरि चाहिँ त्यही भाव आउने गरेर चाहिँ उनीहरूले चाहिँ मण्डलीहरूमा गएर पढ्ने गर्थे। पावलले खुसी साथ लेखेका छन् भने मण्डलीहरूको अगाडि उभिएर त्यो पत्र लैजाने व्यक्तिहरूले पनि एकदमै खुसीको साथमा, उत्साहको साथमा पढिदिन्थे। पावलले चाहिँ एकदमै कतिपल्ट चाहिँ एकदमै कति कुराहरू चाहिँ रिसाएर मण्डलीहरूलाई सिकाउनको निम्ति लेखेका थिए भने त्यो व्यक्तिहरूले पनि त्यसै गरेर चाहिँ उनीहरूले पढिदिन्थे। भनेको मतलब चाहिँ जस्तो छ त्यस्तै दुरुस्तै चाहिँ उनीहरूले चाहिँ त्यो पत्रलाई अनि त्यो समाचारलाई, पावलको प्रेमलाई चाहिँ मण्डलीहरूको अगाडि, ख्रिस्टको प्रेमलाई चाहिँ मण्डलीहरूको अगाडि उनीहरूले छोड्थे। आज हामी पनि परमेश्वरले चाहिँ आज हामीलाई एउटा काम दिनुभएको छ कि आज हामी संसारको कुना कुनामा गएर चाहिँ परमेश्वरको सुसमाचारलाई, परमेश्वरको राज्यलाई बढाउने आज हामीलाई चाहिँ परमेश्वरले एउटा काम दिनुभएको छ। आज हामी जब बाहिर जान्छौँ भने ख्रिस्टको प्रेम चाहिँ दुरुस्तै हाम्रो जीवनबाट निस्केको छ कि छैन? जब हामीले कसैलाई ख्रिस्टको बारेमा सुनाउँछौँ भने ख्रिस्टको प्रेम जस्तो छ त्यस्तै ख्रिस्टको प्रेम चाहिँ हामीले बोलिरहेका छौँ कि छैनौँ भनेर चाहिँ अनि आज हामी हेरौँ। आज हाम्रो जीवन चाहिँ त्यो गवाहीको जीवन चाहिँ बनेको चाहिँ छ कि छैन? आज हामीबाट त्यो प्रेम दुरुस्तै चाहिँ अनि निस्केको छ कि छैन है? अनि तपाईँहरू सबैजनालाई सर आइज्याक न्युटनको बारेमा थाहा छ होला। अनि कतिपल्ट हामीले स्कुलमा पनि अनि हामीले पढेका थियौँ, उहाँले चाहिँ गुरुत्व आकर्षण भन्छ होला नेपालीमा होइन, ग्राभिटी चाहिँ पृथ्वीमा चाहिँ हरेक कुरा माथिबाट खस्छ भन्ने त्यो कुराहरू चाहिँ फिजिक्सका कुराहरू चाहिँ उहाँले खोजेर अनि त्यो कुराहरूलाई चाहिँ एउटा साइन्समा चाहिँ विज्ञानमा चाहिँ ठुलो योगदान चाहिँ दिनुभएको थियो। अनि सर आइज्याक न्युटन पनि एउटा क्रिस्चियन फ्यामिलीमा हुर्केको व्यक्ति चाहिँ हुनुहुन्थ्यो अरे है। अनि त्यसपछि चाहिँ अनि एक दिन चाहिँ के भएछ भन्दा सर आइज्याक न्युटनको साथी जसले चाहिँ परमेश्वर चाहिँ हुनुहुन्न भनेर चाहिँ उनले विश्वास गर्थे अरे, परमेश्वर चाहिँ हुँदै हुनुहुन्न, यो पृथ्वी चाहिँ अब सूर्य र के के ठोकिएर होइन, अनि त्यहाँ चाहिँ सानो सानो निस्कियो अरे, अनि त्यसपछि चाहिँ त्यहाँबाट बन्दै बन्दै गयो अरे भनेर त्यो विज्ञानका कुराहरूलाई चाहिँ उनले विश्वास गर्थे। अनि उनले सर आइजक न्युटनले जति भने तापनि परमेश्वरले सृष्टि गर्नुभएको भनेर भन्दा पनि उनले चाहिँ विश्वासै नगर्ने, त्यो विश्वास गर्नै नसक्ने त्यो साथीले चाहिँ जति सुने तापनि जति जे भए तापनि। अनि एक दिन अब सर आइजक न्युटनले अब चाहिँ म जसरी भए पनि यो साथीलाई चाहिँ त्यो कुराहरूको लागि चाहिँ विश्वास गराउँछु भनेर चाहिँ उनले चाहिँ अठोट लिएर एक हप्ताभरि चाहिँ सर आइजक न्युटनले चाहिँ आफ्नो जुन ल्याब थियो त्यहाँ चाहिँ एउटा ब्रह्माण्डको चाहिँ एउटा दुरुस्त चित्र चाहिँ उहाँले चाहिँ बनाउनु भएछ। भन्नाले 3D art जस्तो हुन्छ नि, त्यस्तै गरेर सूर्यहरू यताउति पृथ्वीहरू पृथ्वीभित्रका कुराहरू सबै चाहिँ उहाँले बनाएर चाहिँ रेडी पारेर राख्नुभएछ। अनि त्यसपछि एक दिन चाहिँ सर आइजक न्युटनले त्यो साथीलाई बोलाएर आफ्नो ल्याबमा लगेर हेर त कहाँबाट चाहिँ अनि मेरो टेबलमा रातारात यहाँ आएर चाहिँ एउटा यो यत्रो राम्रो चाहिँ एउटा कुरा चाहिँ आएर बसेछ, म पनि छक्क छु भनेर चाहिँ अनि सर आइजक न्युटनले भन्नुभएछ। अनि साथीले हेरेछ एकदमै राम्रो छ होइन, ब्रह्माण्डको एकदमै पुरा युनिभर्सको कुराहरू, त्यहाँ पृथ्वी छ, पहाड छ, खोला छ, नदी छ, सबै बनाएको छ, एकदमै राम्रो सुन्दर चाहिँ त्यहाँ एउटा आर्ट चाहिँ त्यो एउटा बनाएर चाहिँ सर आइजक न्युटनले राख्नुभएको रहेछ। अनि त्यसपछि त्यो साथीले चाहिँ हेरेछ हेरेछ, अनि यो त कहाँ रातारात आउँछ, एकैछिनमा आयो, कसरी आयो यहाँ होइन? अनि सर आइजक होइन, म त हिजो केही पनि थिएन यहाँ टेबलमा, म बिहान उठ्दाखेरि अब यहाँ केही पनि थिएन, एक्कासी आयो, अचम्म तरिकाले आयो भनेर चाहिँ। अनि त्यसपछि अनि त्यो साथीले विश्वासै गरेन, कहाँ कसैले बनाउनै पर्यो यसलाई चाहिँ, यत्तिकै त कसरी आयो, कसैले बनाउनै पर्यो, यत्तिकै यहाँ टेबलमा आफै आउँदैन यो भनेर चाहिँ भन्नुभएछ। अनि त्यसपछि सर आइजक न्युटनले चाहिँ अन्तिममा भन्नुभएछ, मैले पनि तिमीलाई त्यही कुरा भन्न खोजेको, सृष्टि एकदमै सुन्दर छ, अचम्मको छ, सबै कुराहरू एकदमै अचम्मको छ, अनि यो चाहिँ यत्तिकै आएको होइन, यसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भयो, अनि त्यही भएर चाहिँ यो सृष्टि चाहिँ छ भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि हामी पहिलो कोरिन्थी 13:4-8 हामी हेर्छौँ भने यहाँ चाहिँ प्रेमको बारेमा चाहिँ पावलले सिकाउँदछन् कोरिन्थीका मण्डलीहरूलाई, प्रेम कस्तो हुन्छ भनेर। हामी त्यो पहिलो कोरिन्थी 13 अध्यायलाई नै तपाईँहरू घरमा गएर पढ्नुभयो भने त्यहाँ चाहिँ प्रेमको बारेमा चाहिँ पावलले लेखेका छन् कोरिन्थीका मण्डलीहरूलाई है। अनि त्यहाँ चाहिँ पावलले लेख्छन्, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सखी गर्छ, प्रेम हठी हुँदैन न ढिठ हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ, प्रेमको कहिल्यै अन्त हुँदैन। आमेन। यो चाहिँ संसारको प्रेम होइन, यो चाहिँ ख्रिस्टको प्रेम हो जो चाहिँ कहिल्यै अन्त हुँदैन। ख्रिस्टको प्रेम चाहिँ कहिल्यै पनि अन्त हुँदैन। तपाईँहरू सबैजनाले निल आर्मस्ट्रङलाई चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ? उहाँ चाहिँ चन्द्रमामा पहिलोचोटि खुट्टा टेक्ने मानिस है। जब निल आर्मस्ट्रङ चाहिँ चन्द्रमामा पहिलोचोटि चाहिँ अनि पुगेर चाहिँ खुट्टा टेक्नु भएको थियो अरे, अनि उहाँले चाहिँ पृथ्वी हेर्दै महान ईश्वर विचार्छु काम तपाईँको भन्ने चाहिँ भजनलाई चाहिँ गाउँदै चाहिँ अनि उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको थियो अरे। आज परमेश्वरको प्रेम चाहिँ हामीभित्र छ भने हामी हरेक समय चाहिँ परमेश्वरलाई आराधना नदिकन, परमेश्वरलाई धन्यवाद नदिकन चाहिँ हामी बस्नै सक्दैनौँ। अनि त्यो प्रेम चाहिँ हामीबाट पनि अरूतिर चाहिँ हामी सार्दै लैजान्छौँ। हाम्रो वरिपरि पनि हामीले त्यो प्रेमलाई चाहिँ हामीले बाँड्दै चाहिँ जान सक्छौँ। हामी अब केही समय हेरौँ यो पहिलो कोरिन्थी 13:4-8 को सबै कुराहरूलाई। हामी सबैजनालाई थाहा भएकै कुरा हो, तैपनि हामी आज यो प्रेम चाहिँ अनि पावलले चाहिँ के के भनिरहेको छन् त भनेर चाहिँ हामी हेर्नेछौँ। सुरुमा चाहिँ पावलले भनेका छन् प्रेम सहनशील हुन्छ। सबैजनाले सहनशील त बुझ्नुहुन्छ होला होइन? सहनशील भनेको चाहिँ एकदमै सहन सक्ने, जस्तो दुःख आए तापनि, जस्तो परिस्थितिमा पनि उसले चाहिँ सबै कुराहरू सहन्छ, जसले जे भने तापनि, नराम्रो गरे तापनि उसले सहन्छ होइन? ख्रिस्ट पनि एउटा ठुलो उदाहरण हुनुहुन्छ, उहाँले सहनुभयो। जब मानिसहरूले ख्रिस्टलाई चाहिँ अनि गिल्ला गरिरहेका थिए, पिटिरहेका थिए, कोर्रा हानिरहेका थिए, क्रुसमा टाँगिरहेका थिए, त्यति बेला चाहिँ ख्रिस्टले सहनुभयो, किनभने ख्रिस्टको प्रेम सहनशील छ। ख्रिस्टको प्रेममा चाहिँ अनि धैर्यता छ। कतिपल्ट हामी चाहिँ एकदमै उत्साहित भएर हामीलाई हरेक कुराहरू चाहिँ एकदमै छिटो छिटो चाहिने हुन्छ है। आजको भोलि नै घर चाहिएको हुन्छ, आजको भोलि नै पिआर चाहिएको हुन्छ, होइन? हामी त्यो एकदमै धैर्य गर्नै सक्दैनौँ कि हामीलाई आजैको प्रभु मलाई दिइहाल्नुहोस्, म एकदमै पर्खिनै सकिरहेको छैन भनेर चाहिँ हामी भन्ने गर्छौँ। तर ख्रिस्टको प्रेम के छ त भन्दा ख्रिस्टको प्रेम सहनशील छ अनि ख्रिस्टको प्रेममा चाहिँ धैर्यता छ। किन भन्दा ख्रिस्टको प्रेम यही नै हो कि हामी चाहिँ धैर्यवान भएर सहन सक्ने चाहिँ हामी हुन सकौँ। हामी याकूब 1:4 हामी हेरौँ, कसैले पाउनुभयो भने पढिदिनु होला। त्यहाँ पनि त्यही कुरा लेखिएको छ। याकूब 1:4। म अब अन्तिम अन्तिमतिर आइसकेँ तपाईँहरू।
धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्णता होऊ।
आमेन। धैर्यताले हामीलाई के गराउँछ भन्दा परिपक्व बनाउँछ है। आज ख्रिस्टको प्रेममा चाहिँ त्यो धैर्यता छ। हामी त्यस्तै गरेर हामी 2 नम्बरमा हेर्नेछौँ, प्रेम दयालु हुन्छ। ख्रिस्टको प्रेम चाहिँ एकदमै दयालु छ है। आज हामीभित्र ख्रिस्ट जीवित हुनुहुन्छ भने हामी पनि दयालु हुन्छौँ। हामीलाई पनि भित्रबाट चाहिँ अनि हामीलाई दया आउँदछ है। कसैलाई देख्दाखेरि कोही चाहिँ दुःखमा छ भने, आज कोही चाहिँ एकदमै समस्यामा छ भने चाहिँ हामीलाई भित्रबाट दया लाग्छ। त्यो चाहिँ ख्रिस्टको प्रेम हो। दया त्यही हो जसले आफ्नो खाँचो पुरा नहुँदै अरूको खाँचो पुरा गर्नमा आनन्द दिन्छ है। आज हामीलाई चाहिँ हामीले आफै राम्रो कुराहरू नपाउँदै, हामीले आफै त्यो आशिषहरू नपाउँदै पनि अरूको जीवनमा हामी त्यो आशिषको लागि प्रार्थना गर्छौँ भने, हामी अरूको जीवनमा चाहिँ त्यो आशिष आओस् भनेर हामी त्यसको लागि चाहिँ काम गर्छौँ भने, उसको लागि हामी दया देखाउँछौँ भने चाहिँ अनि त्यही हो ख्रिस्टको प्रेम। आज हामीभित्र चाहिँ ख्रिस्टको प्रेम जीवित छ है। त्यो छ भने हामी 3 नम्बरमा हेर्नेछौँ, प्रेमले डाहा गर्दैन। कतिपल्ट चाहिँ हामीलाई एकदमै डाहा लाग्छ नि होइन, कसैले एकदमै हामीभन्दा राम्रो गाडीमा चढ्यो भने, हामीभन्दा राम्रो घरमा बस्यो भने होइन, अनि राम्रो फोन चलायो भने, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार। अब मलाई एकदमै फोन चलाउन मनपर्छ भने कसैले मभन्दा राम्रो फोन चलायो भने मलाई एकदमै डाहा लाग्ने हुन्छ होइन। कतिपल्ट मलाई एकदमै राम्रो घरमा बस्न मन छ अनि अरूले नै राम्रो घर बनाइदिइसक्यो भने मलाई त्यसको पनि डाहा लाग्न सक्छ। तर ख्रिस्टको प्रेममा त्यो डाहा छैन। यदि हामी आफैले आफूलाई क्रिस्चियन भन्छौँ भने, यदि हामीभित्र त्यो ख्रिस्टको प्रेम छ भने हामीले चाहिँ डाहा गर्न छोडौँ। हामी प्रार्थना गर्नौँ, प्रभु हामी चाहिँ म भित्रबाट यो डाहाको आत्मा तपाईँले निकालिदिनुहोस् पिता, तपाईँको प्रेम चाहिँ म पहिरिन सकौँ। आज ख्रिस्टको प्रेमले के भन्छ भन्दा चाहिँ लिनमा भन्दा दिनमा असल छ होइन। दिने व्यक्तिले त डाहा गर्दैन नि, दिने व्यक्तिले त उसमा अगर डाहा छ भने त उसले त दिनै छोड्छ, किन भन्दा उसँग पनि त्यो कुरा आयो, त्यही भएर उसले चाहिँ त्यो दिनै सक्दैन। तर ख्रिस्टको प्रेममा यदि तपाईँ दयामा अनि त्यो डाहा नगर्ने हुनुहुन्छ भने तपाईँले चाहिँ दिन सक्नुहुन्छ दिल खोलेर है। पहिला पहिला जब सुरुमा चाहिँ अनि त्यहाँ चाहिँ प्रेरितहरू अनि चेलाहरू चाहिँ एक ठाउँमा भेला भएर प्रार्थना गरिरहेको थियो, अनि त्यति बेला परमेश्वरको पवित्र आत्माको कामहरू भइरहेको थियो। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ जब मानिसहरूले पवित्र आत्मा पाए अनि जब मानिसहरू चाहिँ परिवर्तन भए, त्यसपछि चाहिँ त्यहाँ पहिलो काम चाहिँ त्यहाँ के गरेका छन् भन्दा आफ्नो जग्गा जमिनहरू, आफूसँग भएका सम्पत्तिहरू बेचेर चाहिँ उनीहरूले चाहिँ प्रेरितहरूको अगाडि ल्याएर चाहिँ उनीहरूले दिएका छन्। यसलाई चाहिँ परमेश्वरको राज्यको लागि, परमेश्वरको सुसमाचारको लागि यसलाई चाहिँ चलाउनुहोस् भनेर चाहिँ उनीहरूले दिएका छन्। आजको दिनमा हामीसँग आर्थिक कुराहरूको अभाव चाहिँ छैन कतिपल्ट होइन, तर हामीसँग के कुराको अभाव छ भन्दा आत्माको अभाव छ। हामीसँग चाहिँ त्यो समर्पणताको अभाव छ, हामीसँग चाहिँ त्यो ख्रिस्टको प्रेमको चाहिँ अभाव छ। हामी चाहिँ जीवन दिने विश्वासीहरू चाहिँ हाम्रो मण्डलीमा आउन सकुन् भनेर हामी प्रार्थना गरौँ। आज मानिसहरू हाम्रो मण्डलीमा आएर आफ्नो जीवन चाहिँ समर्पण गर्न सकुन्, आफ्नो जीवनलाई चाहिँ दिन सकुन् है। हामी 4 नम्बरमा हेर्नेछौँ, अर्को नम्बरमा हामी हेर्नेछौँ, प्रेमले सेखी गर्दैन। सेखी भनेको चाहिँ अब घमण्ड है। हामीसँग जे कुराहरू छ त्यो कुराहरूको चाहिँ हामी घमण्ड गर्ने। मसँग फर इक्जाम्पल ठुलो गाडी छ भने, ठुलो घर छ भने, मसँग त यत्रो ठुलो घर छ भनेर मलाई एकदमै भित्रैबाट घमण्ड लाग्ने होइन, अरूहरूलाई एकदमै तल्लो सोच्ने, त्यो चाहिँ एकदमै घमण्ड चाहिँ हो। फुर्ती लाउने, धाक लाउने भनेर चाहिँ अनि भन्दछौँ है सेखीलाई चाहिँ। अनि घमण्डले प्रेमको प्रवाहलाई रोकिराख्दछ भनेर चाहिँ अनि हामी पाउँदछौँ। घमण्डले के गर्दछ भन्दाखेरि प्रेमलाई रोक्दछ। ख्रिस्टको प्रेमलाई पनि त्यो जीवनमा आउन दिँदैन, अनि उसको जीवनबाट पनि अरूको जीवनमा चाहिँ प्रेम जान चाहिँ दिँदैन। उसले चाहिँ एउटा ब्लक भएर चाहिँ बसिदिन्छ।
त्यही भएर ख्रिस्टको प्रेममा चाहिँ सेखी छैन। जसले ख्रिस्टको प्रेम लिएका छन् हृदयमा, उनीहरूले चाहिँ सेखी गर्दैनन्। हामी छिटछिटो जानेछौँ अब। अनि प्रेमले प्रेम हठी र ढिट हुँदैन भनेको चाहिँ उसले चाहिँ अनि आफ्नो सोच मात्र ठिक, आफू मात्र ठिक चाहिँ भन्दैन। उसले चाहिँ मेरै कुराहरू मात्र हुनपर्छ भनेर एकदमै ढिट भएर चाहिँ ऊ बस्दैन। उसले चाहिँ अरू सोचहरूलाई पनि, अरू कुराहरूलाई पनि, अरूको कुराहरूलाई पनि श्रेष्ठ ठान्दछ। हामी पहिलो कोरिन्थीको 8:1 हामी पाउँछौँ, त्यहाँ चाहिँ अनि त्यही कुराहरू है, आज अरूलाई श्रेष्ठ ठान्ने अनि प्रेमले चाहिँ नम्रता ल्याउँदछ। येशू नै हाम्रो नम्रताको उदाहरण हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। हामी त्यस्तै गरेर हेर्छौँ भने 5 नम्बरमा हामी छिटो छिटो जानेछौँ। अब 5 नम्बरमा चाहिँ प्रेमले आफ्नै कुरामा मात्र जिद्दी गर्दैन। आज हामीमा ख्रिस्टको प्रेम छ भने हामी चाहिँ स्वार्थी हुँदैनौँ अनि हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ अनि आशिष चाहिँ बग्न दिँदछौँ अनि हामी जिद्दी चाहिँ गर्दैनौँ। प्रेममा चाहिँ अरू मानिसहरूको सेवा गरेर आफूलाई बिर्सने चाहिँ त्यो शक्ति चाहिँ हुँदछ है ख्रिस्टको प्रेम। हामी 6 नम्बरमा हेर्छौँ भने प्रेमले झर्को मान्दैन है, झट्टै नरिसाउने। कतिपल्ट चाहिँ हामी झट्टै रिसाउने हुँदछौँ है, हामीमा चाहिँ त्यो बानीहरू चाहिँ हुँदछ। कतिपल्ट हामी छिट्टै चाहिँ अरूको कुराहरू सुन्दा, केही कुराहरू देख्दा हामी झट्टै रिसाउने हुँदछौँ। हामी परिवारमा, मण्डलीमा पनि कतिपल्ट त्यो रिसाउने मानिसहरू चाहिँ आज विश्वासीहरू चाहिँ आज हामीमा चाहिँ त्यो आचरण चाहिँ भइरहेको हुँदछ। तर त्यो कुराहरूलाई चाहिँ हामीले त्याग्न पर्दछ यदि ख्रिस्टको प्रेम हामीमा छ भने। 7 नम्बरमा हामी हेर्छौँ भने खराबको हिसाब राख्दैन, प्रेमले खराबीमा प्रसन्न हुँदैन। आज हामीमा ख्रिस्टको प्रेम छ भने चाहिँ हामी अर्काको खराबीमा चाहिँ हामी रमाउन सक्दैनौँ। यदि कसैलाई समस्या परेको छ भने, यदि कसैलाई नराम्रो कुराहरू भइरहेको छ भने हामी त्यो कुराहरू लिएर चाहिँ रमाउन सक्दैनौँ। रोमी 12:15 पनि त्यही लेखिएको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो है। आज हामी चाहिँ अरू रुँदाखेरि चाहिँ हामी खुसी भएर बस्न सक्दैनौँ यदि हामीसँग ख्रिस्टको प्रेम छ भने। अनि हामी त्यस्तै गरेर हेर्नेछौँ 8 नम्बरमा, प्रेमले सबै कुरा सहन्छ र प्रेमले सबै कुराको पत्यार गर्छ है। आज हामीमा अरू कसैले हामीलाई केही कुराहरू भन्छन् भने हामीले चाहिँ त्यो कुराहरूको चाहिँ पत्यार गर्दछौँ यदि हामीमा ख्रिस्टको प्रेम छ भने। आज हामीमा ख्रिस्टको प्रेम छ भने चाहिँ हामीले चाहिँ अरूले भनेको कुराहरूलाई चाहिँ पत्यार गर्न सक्छौँ अनि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ त्यो कुराहरूमा चाहिँ हामी आशा पनि राख्न सक्दछौँ। अनि त्यस्तै गरेर 9 नम्बरमा प्रेमले सबै कुरामा आशा राख्छ। हामी आशा गर्ने विश्वासीहरू हौँ, हामी परमेश्वरमा आशा राख्ने व्यक्तिहरू हौँ, क्रिस्चियनहरू है। रोमी 5:5 भन्दछ, आशाले तिमीहरूलाई निराशा गराउँदैन, वचनले त्यो भन्दछ है। अनि आज हामीमा ख्रिस्टको प्रेम छ भने हामी चाहिँ आशा गर्न नछोडौँ। हामी त्यस्तै गरेर हेर्नेछौँ 10 नम्बरमा चाहिँ प्रेम स्थिर रहन्छ। जस्तो परिस्थितिमा पनि यदि तपाईँसँग ख्रिस्टको प्रेम छ भने त्यो प्रेम चाहिँ डगमगाउँदैन, त्यो ख्रिस्टको प्रेम चाहिँ त्यो स्थिर चाहिँ बसिराख्दछ। याकुब 1:12 पनि त्यही भन्दछ कि आज हामी हरेक समयमा चाहिँ परमेश्वरमा स्थिर चाहिँ हामी हुन पर्यो। अनि अन्तिममा चाहिँ त्यहाँ के पाउँदछौँ भने प्रेम कहिल्यै अन्तै हुँदैन। ख्रिस्टको प्रेम हामीमा कहिल्यै चाहिँ अन्त हुँदैन। जब हामीले ख्रिस्टलाई ग्रहण गर्दछौँ, जब हामीले ख्रिस्टमा चाहिँ परिवर्तनको जीवन पाउँदछौँ, अनि त्यो समयबाट नै हामीमा चाहिँ अनि ख्रिस्टको प्रेमले बास गर्न सुरु गर्दछ। अनि त्यो समयबाट नै हामीले त्यो अनन्तको जीवनलाई चाहिँ अनुभव गर्न सक्दछौँ। त्यो अनन्तको प्रेम, त्यो अनन्तको जीवन चाहिँ हामीमा आउँदछ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विश्वासले ख्रिस्ट आउनुभएको कुरालाई देख्दछ। आज हामी विश्वास गर्दछौँ कि ख्रिस्ट हाम्रो निम्ति आउनुभयो, ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। आशाले येशू आउने कुरालाई देख्दछ। आज परमेश्वरको येशू ख्रिस्टको दोस्रो आगमनलाई चाहिँ आशाले चाहिँ अनि आज हामी परमेश्वरमा चाहिँ आशा गर्दछौँ कि ख्रिस्ट फेरि आउनुहुनेछ हाम्रो निम्ति भनेर। तर प्रेमले येशू हामीमा रहनुभएको कुरालाई पक्रिराख्दछ है। त्यही भएर चाहिँ प्रेम चाहिँ सबैभन्दा श्रेष्ठ छ। आज हामीले विश्वास, आशा र प्रेमलाई चाहिँ हामीले नछोडौँ। पहिलो कोरिन्थी 12:1 भन्दछ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। आज हामी प्रेम गर्ने विश्वासीहरू बनौँ। आज हामीमा चाहिँ यी सबै कुराहरू चाहिँ हामीले देखाउन सुरु गरौँ। म अन्तिममा चाहिँ तपाईँहरूलाई एउटा वचन पढिदिनेछु अनि त्यसपछि आजको वचनलाई चाहिँ म अन्त गर्नेछु। मत्ती 7:14 चाहिँ हामी के पाउँदछौँ भने, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। आमेन। यो ख्रिस्टको प्रेम पनि एउटा साँघुरो बाटो जस्तै छ है। आज हामीले चाहिँ आफूलाई मारेर चाहिँ ख्रिस्टलाई चाहिँ हाम्रो जीवनमा जिउन दिनु पर्यो। आज कतिपल्ट हाम्रो नेचर नै हुन्छ रिसाउने, कतिपल्ट हाम्रो बानी नै हुन्छ एकदमै छिटै रिसाउने, झर्को मान्ने, डाहा गर्ने। हामीमा चाहिँ त्यो कुराहरूले बास गरिरहेको हुँदछ। तर हामीले चाहिँ अनि त्यो कुराहरूलाई मारेर चाहिँ ख्रिस्टलाई चाहिँ हाम्रो जीवनमा जिउन दिन पर्यो। हामीले चाहिँ ख्रिस्टको प्रेमलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले ल्याइराख्नु पर्यो। त्यो कुरालाई चाहिँ हामीले जीवित राखिराख्नु पर्यो। प्रेमलाई जसरी पावलले भनेका छन् त्यसरी नै आज हाम्रो जीवनबाट चाहिँ हामीले त्यो डाहालाई, त्यो रिसलाई, त्यो हरेक नराम्रा कुराहरूलाई त्यागेर अनि त्यो परिवर्तन भएको जीवन चाहिँ हामीले जिउन सक्नु पर्यो। आज म तपाईँहरूलाई अन्तिममा त्यही भन्न चाहन्छु कि आज तपाईँहरू सबैजनाले यस क्रिसमसको समयमा आज हामी फेरि पनि त्यो प्रेममा चाहिँ अनि हामी अगाडि बढौँ। ख्रिस्टको प्रेमलाई चाहिँ हामी नभुलौँ। ख्रिस्टको प्रेमलाई चाहिँ हामीले धारणा गर्न सिकौँ। ख्रिस्टको प्रेमलाई चाहिँ हामीले लक्ष्य बनाऔँ। हुन्छ, जय मसीह।